हेरौँ है, हेरौँ, चित्त बुझे चाहिँ लगेर जाऊँ है दाइ।
चित्त बुझ्यो भने।
त होइन, तर महँगो चाहिँ छ है, स्पेसल त्यस्तो छैन, महँगो चाहिँ छ। यहाँको स्पेसल मोमो ससेज पनि खानु है त। Hello guys, welcome back to my YouTube channel. I hope सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्नुहुन्छ। आज आएको छु भाटभटेनी, भाटभटेनीको फुड टेस्ट गर्नेछौँ आज हामी है त। के कस्तो छ भित्र सबै देखाउनेछौँ। भिडियो लास्टसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। हाम्रो चाहिँ पछाडि हुनुहुन्छ ल है त। न्यु रोड चिप्लेढुङ्गा, यो माथि चिप्लेढुङ्गा माथितिर भयो, म न्यु रोड तलतिर। ए यो भाटभटेनी, भाटभटेनी यो ट्याक्कै यहाँभित्रको चाहिँ सबै पोखरा भाटभटेनी एकदम बिजी। मेरो दाइ हामी कहाँ आएको?
भाटभटेनी।
भाटभटेनी किन आएको?
यहीँ घुम्नको लागि।
घुम्नको लागि हो? घुम्न मात्र सपिङ गराइदिने होइन?
सपिङ गराइदिने, त्यहाँ भएको मन परेको ड्रेसहरू एकचोटि चेक गर्ने अनि ढुङ्गा।
हेरौँ है, हेरौँ, चित्त बुझे चाहिँ लगेर जाऊँ है दाइ है त।
चित्त बुझ्यो भने
अनि अरू भन्नुहोस्।
अरू यो ठाउँमा अब आज शनिबारको दिन अलिकति भिडभाड भएको छ। भाटभटेनी एउटा सपिङ सेन्टर हो। यसमा चाहिँ टाढा टाढाको मान्छेहरूले तिज विशेष अफर लिएर आउनु भएको छ।
तर हामी चाहिँ के टेस्ट गर्न आएको?
त्यसको लागि अफर। हामी चाहिँ नयाँ नयाँ लुगाहरू अहिले सिजन अनुसार आएको।
साथै हामीले अरू के गर्नेछौँ? Food test. Food test हाम्रो मेन चाहिँ फुड टेस्ट है त।
food test
भाटभटेनीभित्र के कस्तो पाउँछ, धेरै राम्रो पाउँछ भन्ने कि महँगो पनि पाउँछ जस्तो लाग्छ है।
महँगो होला, सस्तो होला।
जे जस्तो भए पनि चेक त गर्नु पऱ्यो भाटभटेनी आएर है त। ल भित्र के कस्तो छ देख्नु। ल गाइस देख्न सक्नुहुन्छ, यस्तो आज चाहिँ भिड छ, शनिबार भिड नै हुन्छ यता यस्तो फुडहरू खानको लागि पनि त्यही त।
नाम भन्ने हाम्रो त त्यही हो है, नाम नम्बर।
चाहिँ नि हामीले हाम्रो जति स्पिन गर्छ नि अब हामीले 10% 5% यिनीहरूले चाहिँ हजुरको नम्बरहरूमा हाल्नु हुन्छ नि, नम्बर चाहिँ म्यासेज आउँछ। त्यो लिङ्कमा क्लिक गरेर हजुरले चाहिँ अब एप पनि ओपन गर्न मिल्यो। त्यो एपमा चाहिँ नि अब हजुरले यहाँनिर जति पऱ्यो नि त्यो चाहिँ हजुरले त्यो भाउचर चाहिँ।
पछि यहाँ आएर
होइन, फुड मार्केट हजुरको अब थाहा हुनुहुन्छ, थाहा हुन्छ
कहाँ छ यो?
अफिस चाहिँ अहिले।
एकचोटि गर्ने हो त है। ल के पर्छ के पर्छ है?
नाम र नम्बर हालिदिनु।
गौरव सुनाएको के पऱ्यो त हेर्नु त, यो आरएस 50को
हजुर।
यो अब के अरे कुनै पनि सामानको खरिदमा होला नि होइन, 50% डिस्काउन्ट होइन।
50% डिस्काउन्ट हुन्छ है।
अब यो काठमाडौँभित्रको त्यो केही पनि सामानहरू लिँदाखेरि।
अहिले चाहिँ भित्र फोटो भिडियोहरू खिच्न पाउँदैन, पहिला चाहिँ पाउँथ्यो, भित्र खिच्न पाउँथ्यो, अहिले पाउँदैन है। अहिले बाहिर बाहिर हेरौँ। मेरो खाजा खानाको लागि एकदम राम्रो व्यवस्था रहेको छ यहाँ। सबै ठाउँमा खाजा बसेर मजाले आनन्द खान सक्नुहुन्छ। एकदम खानुको लागि एकदम राम्रो पाउँछ कि यहाँ।
भनेको होइन?
भनेपछि जानु न। यहाँ फेरि यस्तै हो कि खानाको लागि ट्याक्कै बाहिर बसेर यसरी नै खाने व्यवस्था छ। यति अग्लो छ, एकदम ठुलो छ कि स्पेसमा। आज चाहिँ शनिबार भएर जुन भरि भराउँछ। मेरो अघि चिट्टा परेको 50% है त। यहाँ यस्तै बसेरै खाने। यहाँको स्पेसल मोमो सस पनि खाने है त। मेरो दाइको चेक गरिदिनु त,
त्यो पनि पिठो मजाले काटेको।
दाइले चेक गर्नु कस्तो छ है। यहाँ त बाहिर बसेरै खाने हो है त। यहाँ त यसो बस्ने ठाउँ साउँ यस्तै हो यहाँ है त। अरू केही भन्नु छ? कस्तो छ?
जुन ठाउँमा गयो नि नेपाली खाजा भनेको मोमो चाउमिन मात्रै परेको छ, त्यो पनि हामीले भाटभटेनीको चाखेको छ।
बाहिर बसेर मजाले खाने।
ल दाइ भन्नुहोस् केही यहाँको स्पेसल के रहेछ?
त्यति धेरै स्पेसल त होइन, तर महँगो चाहिँ छ है। स्पेसल त्यस्तो छैन, महँगो चाहिँ छ। तातो तातो भाटभटेनीको ससेस है, चेक गर्ने होइन। ल दाइ, आजलाई चाहिँ यति नै भिडियो है त। अनि आज निरज दाईको पनि काम छ अरे, त्यो लामो भिडियो बनाउन सकिएन, निरज दाइ फेरि उता जानुपर्ने होइन त।
समयको अभावले गर्दाखेरि हामी आज यहीँबाट यो छोटो भिडियोबाट नै हामी बिदा लिँदैछौँ।
हामी अहिले ट्याक्कै चिप्लो ढुङ्गामा छौँ है त, चिप्लो ढुङ्गा भनौँ।
चिप्लो ढुङ्गा ठ्याक्कै भाटभटेनी हो।
ल त दाइ है त, अब भाटभटेनीबाट छुट्टै आइसक्यौँ हामी। हामी चाहिँ विशेष के कस्तो छ यहाँ फुड भनेर चेक गर्न गएको थियौँ। अनि यसो हेऱ्यौँ कि भिडभाड रहेछ आज है त। त्यसलाई हामी छुट्टिन्छ आजलाई है त, होइन निरज दाइ? ल बाई।